नमस्कार।
नमस्कार।
सबैलाई जानकारी होला, भोलि 16 तारिकको दिन राज्यका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूको पहाड आगमन भइरहेछ। यो हाम्रो निम्ति गौरवको कुरा भन्नुपर्छ कि हामी गोर्खा जातिलाई विजय भारतीय जनता पार्टी धेरै मात्रामा माया गरेको कारणले गर्दा हाम्रो समस्या, हाम्रो कुरा बुझ्न प्रथमचोटि उहाँको आगमन हुँदैछ। र भोलि विशेष गरी उहाँको आगमन सँगसँगै धेरै कुराको प्रतिबन्धहरू पनि छ, धेरै कुरा स्ट्रिक्टली हुन गइरहेछ र हामी तपाईँलाई जानकारी गराउन गइरहेछौँ। भोलि 10 बजीभित्रमा जतिजना पनि टाढा नजिकबाट आउनुहुँदैछ, तपाईँको 10 बजीभित्रमा चाहिँ उपस्थिति भइदिनुपर्छ, नत्र भने तपाईँको गाडीलाई भित्र पस्न एलाउ गरिँदैन, किनभने प्रोटोकल धेरै मात्रामा स्ट्रिक्ट छ। अनि त्यस समय तपाईँहरूलाई ट्राफिकहरूले जग्गा जग्गामा गाइड पनि गरिनेछ। र तपाईँहरूले आउँदाखेरि कसैले पनि कालो लुगा नलगाइदिने निवेदन गर्न चाहन्छु। विशेष गरी फेरि बुझ्नुहोस् होला, कसैको पनि ड्रेस कोड चाहिँ कालो नहोस्। अनि साथै तपाईँले कुनै प्रकारको पानीको बोतल, कुनै ब्यागेजहरू क्यारी नगरिदिनुहोस् होला। पानी तपाईँहरूलाई भित्र नै, ग्राउन्डभित्र नै एभाइलेबल भएको हुन्छ। र झन्डा पनि तपाईँहरूले विशेष गरी जति पनि हाम्रो पार्टीहरू साथै हाम्रो गठबन्धनको साथीहरू हुनुहुन्छ, तपाईँले कुनै पनि पार्टीको झन्डालाई चाहिँ लिएर आउँदाखेरि डन्ठासँग नल्याइदिनुहोस्। अर्थात् झन्डा तपाईँले हातमा पक्रेर आउनुहुन्छ भने त डन्ठासँग आउनुभयो भने त्यो एलाउ हुनेवाला छैन, किनभने धेरै फेरि जानकारी गराउँछु, स्ट्रिक्ट छ भोलिको कार्यक्रम र तपाईँलाई हामीले यो कुरा जानकारी गराउन चाहिरहेको छु। र भोलि जति पनि कालिम्पोङबाट आउने गाडीहरू छ, कालिम्पोङ साथै सोनादा पश्चिमबाट आउने गाडीहरूलाई तपाईँलाई जानकारी गराउन चाहन्छु कि तपाईँले सिधा गोथल्स स्कुलमा तपाईँको गाडीको पार्किङको एभाइलेबल गरेको छ फेसिलिटी। र कुनै पनि प्रकारको ढिलाइ चाहिँ नगर्नुहोस्। 10 बजी बाद तपाईँको गाडीलाई कुनै पनि हालतमा एलाउ गरिने छैन। 10 बजीभित्रमा तपाईँहरूले गोथल्स एरियामा, स्कुल एरियामा, तपाईँको ग्राउन्डमा तपाईँको गाडीलाई पार्किङको फेसिलिटी गरिएको छ दार्जिलिङ, कालिम्पोङ र सोनादा पश्चिम समष्टिलाई। विशेष अनि तपाईँहरूले कालिम्पोङबाट आउँदै गरेको गाडीहरूलाई तपाईँहरू कुन महकुमा, कुन मण्डलको त्यो नम्बर पनि तपाईँले गाडीमा लगाएर आउनु जरुरी छ। फेरि तपाईँहरूलाई दार्जिलिङबाट आउनुहुने गाडीहरूलाई भाया सोनादा तपाईँले सेन्ट अल्फोन्स स्कुल र बस स्ट्यान्ड साथै सेन्ट हेलेन्स स्कुल र हिमाली बोर्डिङ स्कुल एरियामा तपाईँको लागि पार्किङ एभाइलेबल गरेको छ। तपाईँहरू पार्किङ 10 बजीभन्दा अगाडि चाहिँ आउनु अनिवार्य छ, नत्र तपाईँको गाडीलाई फेरि एलाउ हुनेवाला छैन। फेरि पनि जानकारी गरेर आएको। जति पनि पङ्खाबारी, गाडीधुरा, रोहिणी, दुधेबाट आउने गाडीहरूलाई नयाँ बजार, न्यू रोड, दोकान डाँडा, टाउन हल रोड हुँदै तपाईँहरू एरियामा त्यहाँनिर खुला पार्किङ एरियामा तपाईँहरूलाई ट्राफिकले गाइड गरेर तपाईँहरूलाई पार्किङ गराइनेछ। साथै मिरिकबाट भाया दुधे पङ्खाबारी हुँदै आउने गाडीहरूलाई शहीद सुरज शर्मा रोड अथवा लभ रोडमा तपाईँको पार्किङको फेसिलिटी गरेको छ। अहिले पनि बुझ्नुहोस् तपाईँले स्पष्टसँग, ट्राफिक पुलिस तपाईँहरूलाई रेगुलरली गाइड गर्न बसेको हुन्छ। 10 बजीभन्दा अगाडि तपाईँहरूको पस्न जरुरी छ। अनि कुनै पनि प्रकारको कालो ड्रेस कोड नलगाइदिनुहोस्। कसैले हल ग्राउन्डभित्र जाँदाखेरि बोतल, ब्यागेजहरू साथै कुनै पनि कुरा क्यारी नगर्नुहोस्, एलाउ हुनेवाला छैन। त्यसले गर्दा तपाईँहरू आउँदाखेरि गाडीमै सबै कुरो छोडेर आउनुहोस्, त्यो सुविधा हुन्छ। पानीको फेसिलिटीहरू हामीले तपाईँलाई ग्राउन्डभित्रै गरेका छौँ। झन्डा कसैले पनि डन्ठासँग नबोकिदिने हामी निवेदन गर्न चाहन्छौँ। सिङ्गल झन्डा तपाईँले बोक्नु सक्नुहुन्छ, तर डन्ठा लेस बोकिदिनुहुन्छ भने हामी निवेदन गर्न चाहन्छु। र भोलिको दिन हाम्रो निम्ति एउटा खुसीको दिन हो। केही न केही कुरो भोलिको दिनमा हामीले सुन्न सक्छौँ, किनभने राज्यको माननीय मुख्यमन्त्री आउनुहुँदैछ। त्यसैले सबैले अनुशासनलाई पालन गरेर, अनुशासनलाई मानेर, ट्राफिक पुलिसलाई फलो गरेर, कुनै प्रकारको जोर जबरजस्ती नगरिकन असल प्रकारले भोलिको कार्यक्रम सफल गराइदिने हामी सबैलाई निवेदन गर्न चाहन्छौँ। धन्यवाद।